सम्पूर्ण सर र म्याडमहरूमा नमस्कार। म रमेश जयसवाल तपाईलाई चाहिँ यस भिडियोमा एरिया अफ ट्रायंगलको फर्मुला कसरी एरिया अफ पैरेललोग्रामसँग रिलेटेड गरेर कन्सेप्ट सिकाउन सकिन्छ भन्ने कुराको बारेमा चाहिँ यस भिडियोमा डिस्कस गर्नेछु। तपाईलाई यदि यो भिडियो मन पर्यो भने तपाई यसको कन्स्ट्रक्सन प्रोटोकल हेरेर तपाई पनि यस्तै बनाउन सक्नुहुनेछ डाइनामिक फाइल। Let's अब हामी स्टार्ट गर्छौँ। फर्स्ट अफ अल के छ, यो ट्रायंगल छ। अब यो ट्रायंगलको रिलेसन हामी हेर्छौँ, जस्तै सानो ठुलो जे गरी हुन्छ त्यसको एउटा के गर्ने, बिचबाट यसको हाइट लिने, ठिक छ। हाइटको मिड पोइन्टलाई ब्रेक गर्ने, हाइटको मिड पोइन्टलाई ब्रेक गरेपछि तपाईँलाई यहाँ एउटा ट्रायंगल बन्छ, तपाईँ हेर्न सक्नुहुनेछ। यसरी ब्रेक गर्नुहुन्छ भने ट्रायंगललाई काटेर यसरी के भन्छ, एरिया अफ पैरेललोग्राम। त यो के हो, हाइट हो। तपाईँलाई यसरी बनाउन सक्नुहुनेछ यो हाइट र length, the area of parallelogram equivalent length and height. Length कति छ एल एन्ड हाइट के छ, ब्रेक भएको छ ट्रायंगलको के थियो, एच थियो, एच थियो भने एरिया पैरेललोग्राम के हुन्छ, एच बाई टू हुन्छ। Height h by two, two भएर multiply area L into h, 1 by 2 L into h length into breadth height हुन्छ। यस्तो किसिमको ट्रायंगललाई हामी यसरी कन्सेप्ट दिन सकिन्छ। लेट्स अब यसलाई जियोजेब्रामा कसरी बनाउने त, त्यसको लागि हामी जियोजेब्राको एउटा फाइल ओपन गर्नेछौँ। जियोजेब्राको यो फाइल ओपन भइसकेपछि तपाईले यहाँ पोइन्टमा गएर क्रिएट तिनवटा पोइन्ट लिनुहुन्छ, जुनसुकै पोइन्ट तिनवटा पोइन्ट तपाईहरुले लिन सक्नुहुनेछ। यो तिनवटा पोइन्टमा एउटा के कन्स्ट्रक्ट गर्ने, ट्रायंगल पोलिगनमा जाने, त्यसपछि के गर्ने, तिनवटा पोइन्टलाई जोडिदिने, ठिक छ। अब यो तिनवटा पोइन्ट जहाँ पनि लगाउन सक्नुहुनेछ यो ट्रायंगललाई। अनि अब के गर्न सकिन्छ, यसको मिड पोइन्ट, एबी को मिड पोइन्ट, एसी को मिड पोइन्ट र बीसी को मिड पोइन्ट लिन सक्नुहुन्छ। तपाईहरुले लिनु मिड पोइन्ट, यहाँ जानु र मिड पोइन्ट लिनु, ए टु बी अनि ए टु सी अनि बी टु सी, ठिक छ। मिड पोइन्ट लिइसकेपछि अब ए र सी को पनि मिड पोइन्ट लिन्छौँ हामी, किनकि ए र सी को मिड पोइन्ट लिएपछि मात्रै त्यो ट्रायंगल ब्रेक हुन्छ। यो ट्रायंगल ब्रेक भएर यता आएर कटेर पैरेललोग्राम बन्ने ट्राई गर्छ। अब यो लिइसकेपछि ल यति भएपछि त हामी यस्तो बनाउनु छ क्या, यो स्लाइडर एउटा चाहियो, के चाहियो एउटा स्लाइडर। त हामी स्लाइडर लिन्छौँ, 1 देखि 5 सम्म लिउँ, एउटा स्लाइडर क्रिएट गरौँ, त्यसको नाम के राख्थ्यौँ, अनि 1 देखि 5 सम्म अथवा 0 देखि 5 लिए पनि हुन्छ, 0 देखि 5 सम्म डिफल्ट रूपमा इन्क्रिमेन्ट छोडिदिने, ठिक छ। जस्तै मैले यो पोइन्टबाट, जस्तै सुरुमा तपाईले यो पोइन्ट ए यो पोइन्टबाट मैले डिलाइट गर्दैछु, यो पोइन्टलाई मैले भनेको चलाउँछु, एनिमेसन गर्छु, ठिक छ। तपाईले पनि यस्तै एनिमेसन गर्न सक्नुहुनेछ। जस्तै पोइन्ट ए छ भने तपाई अब एउटा कमान्ड टाइप गर्नु, डिलाइट अब्जेक्ट के हुन्छ, मैले ए भन्ने पोइन्टलाई अब्जेक्ट माने, ओके। अब डिलाइट फ्याक्टर if then को कन्डिसन लगाऊँ, ठिक छ। इफ देनको त कन्डिसन के मानौँ, 1 लेस देन 0 लाई अलि छोडिदिउँ, के less or equal to 2 छ भने कन्डिसन आयो भने त हामीले के आयो त 2 माइनस के अनि एल्स अदरवाइज 0 होस्, ठिक छ। र डिलाइटेड सेन्टर पोइन्ट त मैले के मानेछु त, यो पोइन्ट जी मानौँ, यसमा के मानौँ जी, त एनिमेटेड गरौँ। हेरौँ पोइन्ट यो 1 देखि गरेको छु, अलि 1 देखि यो पोइन्ट आछ, ठिक छ। तर यो गर्दाखेरि हेरौँ त, तर अब एलाई ए ड्यासमा एउटा सेगमेन्ट लिने, एलाई ए ड्यासमा एउटा के लिने सेगमेन्ट, त्यही पनि यो हेरौँ त, यो त्यही पनि सेगमेन्ट आइरहेछ। त मैले तपाईँलाई झन् एनिमेटेड गर्छु, यो अलि राम्रो बनाउन सक्नुहुनेछ। गुड। यो पोइन्ट त्यही पनि आइरहेछ क्या यो सेगमेन्ट। त्यसपछि मैले यसको अब्जेक्ट प्रोपर्टीमा जाने, अब्जेक्ट प्रोपर्टीमा एडभान्समा जाने, यहाँ कन्डिसन लगाइदिने कतिखेर सो होस् त के ग्रेटर देन 1 देखि सो होस्, 1 भन्दा ठुलोदेखि सो होस् त त्यो हट्छ अनि 1 देखि मात्रै सो हुन्छ। ठिक छ। अब यो पोइन्टलाई हाइड गरिदिने। अब हेरौँ यति आइसक्यो। अब मैले अर्को पोइन्ट लगाउँछु डी। अब डिलाइटेड, त्यसमा सेम हुन्छ डिलाइटेड फ्याक्टर अब्जेक्ट। अब जी डिलाइसन फ्याक्टर if देनको कन्डिसन लगाऊँ। यसमा अब 2 देखि लिनु पर्यो, 2 देखि के इक्वल 3, देन्समा 3 माइनस के, एल्समा 0। डिलेसन सेन्टर पोइन्टमा के लास्टको तल के छ मलाई यहाँसम्म लाउनु छ एफसम्म, त्यही कारणले त्यहाँ के एफ। अब त्यो त्यहाँदेखि पोइन्ट हुन्छ, हेरौँ यहाँदेखि त यो जी र जी ड्यासलाई हामीले के गरिदिन्छु सेगमेन्ट जोडिदिने हो, जी र जी ड्यासको तपाईँ सेगमेन्ट जोडिदिनुहुन्छ। ठिक छ। त अब तैपनि यो जी ड्यास हटाइदिने, तैपनि यो 2मा आउँदाखेरि त्यहाँ सो गर्छ क्या, त्यही कारणले यो जुन सेन्टर यो सेगमेन्ट छ त्यहाँ के ग्रेटर देन 2 राख्यो भने 2 भन्दा बढी मात्रै नम्बरमा सो हुन्छ, 2मा सो हुँदैन, यस्तो भयो। ठिक छ। त्यही पनि अब 3 देखि 4 मलाई यो सो गर्नु छ, जीदेखि ई र जीदेखि डी। तपाईँले डिलाइटेसन फ्याक्टर युज गर्छु, डिलाइटेड अब्जेक्ट के जी, कन्डिसनलाई if condition then else condition. अब 3 to 4 गरेर गरौँ, 3 के इक्वल 4, यो 4 माइनस के अदरवाइज 0 र फ्याक्टर के राख्ने ई एकचोटि कन्ट्रोल एसी कपी गर्ने, किनकि फेरि पनि मैले पेस्ट गर्छु त्यही कुरा। त्यो आयो, तपाईँले हेर्न सक्नुहुनेछ यहाँदेखि। त्यसपछि यो र यो जी र जी ड्यासमा के गरिदिने, एउटा सेगमेन्ट जोडिदिने। ठिक छ, सेगमेन्ट जोडिदिने। ओके, जी र जी ड्यासमा के गर्ने, सेगमेन्ट जोड्ने। त्यही पनि डिफल्ट रूपमा 3मा त्यो देखिन्छ क्या, त्यो के को मान राखिदिने के ग्रेटर देन 3। ओके, त्यसपछि मात्रै त्यो देखिन्छ। सेम त्यही यो डी भन्ने पोइन्टमा पनि गर्ने हो नि त, फेरि इनपुट बारमै जाने, यहाँ के गरिदिने जी को ठाउँमा ठिक छ, यहाँ ई को ठाउँमा के गरिदिने अब डी गरिदिने, किनकि त्यही सेम टाइममा हामी दुईवटा सो गर्न खोज्दैछौँ। यहाँ अब फेरि पनि के गर्ने, जी र जी र जी ड्याससँग त्यो जोडिदिने। ठिक छ। त्यही पनि यो डिफल्ट रूपमा यो 3मा देखिन्छ, त्यही कारणले यो के गर्ने 3 को भन्दा बढी देख्ने के ग्रेटर 3 राख्यो भने हामीले स्पष्ट रूपमा देख्न सकिन्छ। गुड, यो त बन्यो, यति एनिमेटेड भयो। अब यो पोइन्टहरू यो ट्रायङ्गल जस्तै रोटेट होस् क्या, यो जस्तै यो त बन्यो यति यति त भयो। अब यो ट्रायङ्गल काटेर यसरी रोटेट होस्, यो ट्रायङ्गल काटियोस् के, यो भनेको यो र यो पोइन्ट, कुन कुन पोइन्ट, यो ए र यो पोइन्ट के, ए र त्यो पोइन्ट। त्यसपछि हामी एउटा कमान्ड हाल्छौँ, कमान्ड गर्छौँ रोटेट। रोटेट हालिसकेपछि हामी पहिला अब्जेक्ट लिन्छौँ, ए अब्जेक्ट। त्यसपछि हामी कन्डिसन हाल्छौँ, if condition then else. कन्डिसनमा 4 देखि हामी गरेको थियौँ, 4 less k less or equal 5। त्यसपछि देनमा के देखियोस् त, माइनस, माइनस भनेको तपाईँलाई थाहा छ, एङ्गलको कुरा गर्दैछौँ, के माइनस 4 अनि पाई। तपाईले देखियोस् पाई छ, पिआई लेखे पाई हुन्छ, अल्ट पी लेखे पनि पाई आउँछ, अल्ट पी लेख्यो भने पनि पाई आउँछ। अनि अर्को एल्समा माइनस अल्ट पी लेख्यो भने माइनस पाई आउँछ। अनि हाम्रो पोइन्ट एक्सिस अफ पोइन्ट के आउँछ ई। अनि एक्सिस अफ डाइरेक्सन हटाइदिउँ। साँच्चीकै हुन्छ त हामी चेक गर्छौँ। यो पोइन्ट यहाँ आयो, यो पोइन्ट यहाँ जान्छ। फेरि त्यही कमान्ड राखेर हामी 4 देखि 5 कै राख्छौँ, त्यही रोटेट गर्छौँ, अरू केही गर्दैनौँ। अब पोइन्ट मात्रै, अब यो के यहाँको पोइन्ट D2 छैन, कहाँ छ D2, hide गरौँ त। ओके, यो पोइन्ट डी पोइन्ट के, डी पोइन्टलाई हामी रोटेट गरौँ। यो कुन पोइन्टलाई, अब डी पोइन्टलाई हामी डी पोइन्टलाई रोटेट गरौँ। हेरौँ त सेम यो तिनवटा पोइन्ट, यो तिनवटा पोइन्ट कुन कुन, यो A1 D dash अनि ई, ठ्याक्कै हाम्रो के भन्छ ए प्यारलोग्राम बन्यो। ठिक छ, बन्यो कि नै बनिसक्यो। अब त्यो कन्डिसन लगाइसकेछ, हाम्रो कुरा आइसकेछ, फाइनल स्टेपमा हामी पुगेछौँ। तर यो ट्रायङ्गल कतिखेर देखिएछ, अब यो जुन छ नि यो फिगर, यो भयो 4 भन्दा बढी यो फिगर हाइड भइहालोस्, यो के होस् 4 के भन्दा बढी हाइड होस्। त यो भनेको 0 देखि के इक्वल 4 सम्म मात्रै देखियोस्। कन्ट्रोल एसी कपी गर्ने, किनकि धेरै कुरामा पेस्ट गर्नु छ, त्यो तपाईँलाई थाहा भइसक्यो। ओके, अब सेम त्यो लाइनहरूमा पनि गरिदिने, यो लाइन सेम त्यो कन्ट्रोल र त्यो हामी object condition to object so वालालाई हामी पेस्ट गरिदिने हो हाम्रो कुराहरू। अनि हाम्रो कन्डिसन हालिदिउँ सेम, अनि यो पनि सेम त्यही कन्डिसन हाल्यो भने त्यो काम गर्छ। अनि यो 3 देखि छ, यो 3 देखि छ भने यो 3 2 4 राखौँ। अनि यो पनि 3 देखि छ त 3 देखि नै सो होस्। ए 3 इक्वल त नहुनुपर्ने हो। ओके, एउटा मिस्टेक भयो, सो भयो। अब यो सो भएपछि त हाम्रो यो देखिनु पऱ्यो के अर्को अब्जेक्ट के यो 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 र यो देख्नु पर्यो, यो दुईटा देख्नु पर्यो, यो दुईटा देख्नु पर्यो। ठिक छ, यो एउटा अब्जेक्टहरू बढाउँ, 6 सम्म लिउँ, 5 सम्म, 6 सम्म लिउँ, 6 सम्म आउँछ। ओके, 5 सम्म यो देख्नु पर्यो। ठिक छ, 5 सम्म देख्ने बित्तिकै यो 5 सम्म मात्रै सो होस् के। त यो सो हुनको लागि एडभान्स 4 देखि के इक्वल 4 देखि के इक्वल 5 सम्म मात्रै सो होस् यो चित्रहरू, किनकि मलाई 5 भन्दा झन् एडभान्स प्यारलोग्राम लाउनु छ, यो यति मात्रै सो होस्। त हामी योभन्दा बढी जान्छौँ त सो हुँदैन, अनि योभन्दा अगाडि के भइहाल्छ, हाइड भइहाल्छ क्या। अब यो पनि सेम त्यही कन्डिसन हालौँ, किनकि सेम कन्डिसनले नै काम गर्छ। सेम कन्डिसन यसमा पनि सेम त्यही पोइन्टलाई अहिले गरेको छैन, पोइन्टलाई अनि त्यसपछि के गराओस्, एरिया प्यारलोग्राम बनाउँछौँ। अनि ओके, जे जे काम लाग्यो त्यो चाहिन्छ हामीलाई। अब यो बच्यो यो पोइन्ट के, यो पोइन्ट, यो पोइन्ट बी, यो पोइन्ट किन आयो, रुक्नु त, हैन, D D B A dash D र डी ड्यास, यो हो। यति समस्या पर्छ क्या। तर यो जुन छ नि फिगर, लास्टको फिगर मैले बनाएको यो फिगर, हामी यसलाई के सो गरौँ त, के 5 भन्दा बढी होस् भनेर मात्रै सो गऱ्यो भने हामीलाई आउँछ। यो पोइन्ट पनि के 5 भन्दा बढी होस् भनेर सो गऱ्यो भने मात्रै कन्डिसन काम गर्छ। अनि के आइरहेछ, यो के 5 भन्दा बढी होस् भने मात्रै सो गरोस् भनेर कन्डिसन राख्यो भने हाम्रो एटोमेटिक काम गर्छ। त हामी यो पोइन्ट के, यो पोइन्ट सो भइरहेछ नि त, हामी यो पोइन्ट कतिखेर सो गरौँ, यो पोइन्ट यो 4 भन्दा बढी राखोस्, यो पोइन्ट 4 भन्दा के राखोस् बढी, के को मान 4 भन्दा बढी भयो भने मात्रै यो सो गरौँ। अनि ए को मान, अनि ए को मान कतिमा, 0 देखि 4 सम्म, ए को मान 0 देखि 4 सम्म, हामी यहाँ कन्ट्रोल 0 देखि 4 सम्म, 0 के 4 सम्म मात्रै काम गरौँ, त्यो हटाइदिउँ, थाहा भइहाल्यो। अनि यो पोइन्ट हटाइदिनु पर्यो क्या, कतिखेर त्यो हटाइदिनु पर्यो, यो पोइन्ट यी त अहिले हटाए पनि हुन्छ, E D B G जबमै हटाए हुन्छ, बन्छ। अब यो 4 देखि 5 सम्मको इक्वल के देखि 5 सम्म मात्रै होला, I hope चाहे 6 देखि हुन्छ। ओके गुड, हाम्रो एरिया प्यारलोग्राम भइसक्यो। अनि हामी एङ्गल लिन्छौँ, अब एङ्गल बनाउँछौँ। त हामीले यो पोइन्ट के जी भन्ने पोइन्ट, जी होइन, E D E F, यो लाइन र ओके हामी एङ्गल लिन्छौँ, 90 बन्छ कि बन्दैन, यो बी एफ यो लिन्छौँ, अनि 270 भने अवश्य नै 90 बन्छ होला। यो एङ्गलमा क्लिक गरौँ, ओके ठिक छ। अनि यसलाई के गरिदिउँ, सो लेभल गरिदिउँ। ओके यो एङ्गललाई के गरिदिउँ, कलर गरिदिउँ, के गरौँ, ओके ब्रेक नै हालौँ। अब यो कतिखेर सो होस् एङ्गल हामीले थाहा हुनुपर्छ। यो एक कतिखेर ठ्याक्कै 3 भन्दा बढी सो होस्, यो एङ्गल 3 भन्दा के होस् बढी सो होस्, भनेको 3 भन्दा अगाडि नसो होस्, त के इक्वल 3 राखिदिउँ। Okay good. अनि ओके यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ, यसको टप हालौँ, के के रहेछ, लेट्स अब पहिला सम्पूर्णलाई मैले यति गर्छु क्या, यो यति कम्प्लिट गरेर यसको सो लेभल हटाइदिन्छु। अनि यो पोइन्टहरूलाई मैले के गरिदिन्छु, हाइड कलर गरिदिने हो डाइनामिक।
कति सो लेभल रहेछ यो। राइट क्लिक गरेर यसरी माउस ड्र्याग गर्ने, फेरि सो लेभल गरे, फेरि आयो, फेरि सो लेभल गरिदिने, फेरि यसमा सो लेभल रहेछ, फेरि सो लेभल गर्ने, फेरि सो लेभल गरिदिने, जम्मै हट्छ। सो लेभल, सो लेभल हट्यो। यसलाई पनि हामीले कलर गरिदिउँ, अलि डाइनामिक बनाइदिउँ, भयो। ओके, अब तपाईँहरूले के गर्न सक्नुहुनेछ भने यो पोइन्ट के होस्, 3 भन्दा बढी नसो होस्, त के इक्वल के ग्रेटर देन 3 राखौँ न त। ओके, अनि अब के भयो, सो भइसक्यो। अनि अब हामी यहाँ राख्छौँ, तपाईँले ब्याकस्ल्यास टेक्स्ट हाल्न सक्नुहुनेछ। त area of triangle equivalent symbol यहाँदेखि लिने, इक्विभ्यालेन्टको of and area of parallelogram लेख्न सक्नुहुनेछ। नभए तपाईँहरूले ठिक छ केही लेख फरक पर्दैन, एरिया अफ प्यारलोग्राम लेख्न सक्नुहुन्छ। एरिया अफ प्यारलोग्राम, एरिया प्यारलोग्राम लेख्न सक्नुहुनेछ। र कन्डिसन तपाईँहरूले यसरी डाइनामिक बनाउन सक्नुहुनेछ। अब टेक्स्ट लेख्न धेरै डिफिकल्ट छैन। एरिया प्यारलोग्राम अर्को स्टेपमा अब इक्विभ्यालेन्ट, अब यसको फर्मुला के हो त, लेन्थ इन्टु ब्रेथ हो, length into height, length L multiply अनि हाइट हो, ब्याकस्ल्यास, अनि यसको मान एल को मान एलै रहेछ एन्ड मल्टिप्लाई हाइटको मान के रहेछ, backslash fraction FRAC fraction H by 2, H by 2। अनि यो राम्रो देखिएछ डाइनामिक, त मैले एउटा कुरा छोडेँ, ब्याकस्ल्यास टेक्स्टको कुरा, ठिक छ। अनि लास्टमा मैले भन्न सकिन्छ कि यो के हो, अनि back fraction backslash FRAC fracs अनि 1 by 1 by 2 multiply L into H, L into H हुन्छ भन्ने कुरा हामी विद्यार्थीलाई सिकाउन सक्छौँ। अब कुन कन्सेप्टले दुईटाको कम्पेरिजन लिएर हामीले अब यसबाट अब एरिया प्यारलोग्राम होइन, अब जे पनि भन्न सक्नुहुनेछ तपाईँ, एरिया अफ रेक्टेङ्गल पनि बन्छ होला। अनि हेरौँ त बन्छ क्या, एरिया प्यारलोग्राम नै बन्छ। ओके, अनि तपाईँहरूले यो कलर गर्न सक्नुहुनेछ। अनि तर यो पोइन्ट ठ्याक्कै 90 डिग्री हाइट त हुनु पर्यो नि त। गुड। अनि अब तपाईँहरूले यो कलरहरू के यो सिम्बलहरू जस्तै अब डेफिनेसनमा जानु, अनि डेफिनेसनमा अब यो जस्तै सेगमेन्ट ट्रायङ्गल भन्यो होइन, अनि यो ट्रायङ्गलको यो ट्रायङ्गल जस्तै यो ट्रायङ्गलको कलरहरू भएको छैन त हामीले यो गरेको होइन।
अनि यो ए ट्रायङ्गलको अनि यसको जम्मैको कलर तपाईहरुले मिलाउन सक्नुहुनेछ। ओके, अनि यति मिलाइसकेपछि तपाईलाई केही फरक पर्दैन। अनि एक्सिस डाइरेक्ट हाइड गर्न सक्नुहुनेछ र हाइटलाई के गर्न सक्नुहुनेछ, रेड राख्न सक्नुहुनेछ। अनि एङ्गललाई पनि केही फरक पर्दैन, एकदम राम्रो डाइनामिक देखिन्छ त्यो। यो कलर र यो कलरमा अलि फरक भएछ, अलि मिलाउन सक्नुहुनेछ भने एकदम राम्रो कलर बन्छ। नभए जम्मै कुराहरू तपाईले यसको कलरहरू जस्तै यो सेगमेन्टको कलरहरू ब्ल्याक राख्न सक्नुहुनेछ, कलर चेन्ज गर्न सक्नुहुनेछ। तपाईहरु सेगमेन्टको कलरहरू के गर्न सक्नुहुनेछ, ब्ल्याक राख्यो भने अनि भित्रको कलर र त्यसको कलर के हुन्छ अलिक फरक भयो भने तपाईहरुले नै विद्यार्थीहरू छन् अट्र्याक्टिभ बन्छन् र कलरफुल हुन्छ भन्ने कुरा। यस्तो समस्या भयो भने कसरी गर्ने, यो ड्र्याग गरेर यसरी राखिदिने अनि मानिलिउँ यसलाई ड्र्याग गरिदिउँ। यो समस्या पर्यो, गुड। अनि यो जम्मै कलरहरू ब्ल्याक गरिदिन सक्नुहुनेछ। अनि यो प्लगन आयो हैन, अब जे जे कलर छ जस्तै अब यो फेरि ब्लू आयो नि त, यो सेगमेन्टहरू के गरिदिने, ब्ल्याक राखिदिने। यो सेगमेन्टहरू ब्ल्याक राख्दाखेरि के हुन्छ, एकदम राम्रो तरिकाले सुइटेबली तपाईहरुलाई देख्न सक्नुहुनेछ। प्लगन यो सेगमेन्टहरूलाई भनेको। जम्मै कुरा के हुन्छ एकदम सुइटेबली देखिन्छ। तपाईहरुले हेर्न सक्नुहुनेछ। यो दुईटा कुराहरू पनि कलर छैन। गुड। अनि अब तपाईले के गर्न सक्नुहुनेछ, अब यसलाई टाइमिङ लगाउन सक्नुहुनेछ। अब यसलाई एउटा बढाउन सक्नुहुनेछ, 6 7 लाई गरिदिउँ। अब योलाई पनि सो गर्नु छ भने यो ग्रेटर देन 6 मा जान्छ, यो एडभान्स ग्रेटर देन 6 भयो भने मात्रै खुल्ने हो भन्ने कुरा हामी कन्डिसन लगाइदियो भने हाम्रो 6 भन्दा बढी भयो भने मात्रै त्यो सो हुन्छ भन्ने कुरा सिकाउन सक्नुहुनेछ। यसलाई चित्रलाई जहाँ पनि लग्न सक्नुहुनेछ। तपाईले एक्सिस र अनि एबिसी के फिक्स गर्दाखेरि बेटर हुन्थ्यो क्या, फिक्स राख्दाखेरि के हुन्छ बेटर हुन्छ, किनकि यस्तो किसिमको ट्रायङ्गल हुन्छ नि त। हामीले अहिले पनि 90 बनाएको छैन। ओके, हो यस्तो किसिमको तपाईले राखेर डाइनामिक फाइलहरू तपाईले विद्यार्थीलाई सिकाउन सक्नुहुनेछ यस्तो किसिमको फाइल बनाएर। अनि यसमा जाने अब्जेक्ट प्रोपर्टीमा के गरिदिने, यहाँ बेसिकमा जाने, यहाँ लेखिदिने स्लाइड मी, स्लाइड मी राख्यो अनि यसको के गरिदिने, स्लाइडरको विड्थ के गरिदिने 80 राखिदिने। गुड। अनि तपाईले लास्टमा यो एक्सिस र ग्रिड हटाएर अनि अब्जेक्ट ग्राफिकमा जाने, ग्राफिकमा गएर कलर ब्याकग्राउन्ड तपाईले आफ्नो हिसाबले चेन्ज गर्न सक्नुहुनेछ। गुड। यस्तो राखे पनि हुन्छ। तपाईले यदि चाहनुहुन्छ भने आफ्नो तरिकाले ब्याकग्राउन्ड कलर कुन सुइटेबल हुन्छ तपाईहरुले राखेर यस्तो किसिमको फाइल बनाएर सिकाउन सक्नुहुनेछ। नभए व्हाइट नै राखेर केही फरक पर्दैन, ब्लू राखे हुन्छ।
अनि झन् टल्किन्छ। गुड। यस्तो कुरा पनि सिकाउन सक्नुहुनेछ। म रमेश जसवाल बिदा हुन्छु। हस्त, धन्यवाद।